अरे यार यो राइडले मलाई यस्तो घुमाइसक्यो नि हैन, अब म यो राइड आफै क्यान्सल हानिदिन्छु, मलाई रिस उठ्यो, अब म कामसाम गर्दिनँ, मलाई झोक चढ्यो। यार रिस उठ्यो, कस्तो घुमाएको, कत्रो घुमिसक्यो म यो राइड लिएर। अनि गुगल म्यापले मलाई न्यु खोज्यो कि के गरे यो अहिले म। हजुर हजुर तेन्जिङ होइन,
कहाँ रहेछ? ओ
बस तपाईँ हो कि उहाँ हो?
के हो? एकछिन है, तपाईँको फोन नम्बर यो होइन?
आमा 160 भयो ल। नौट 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 उठ्यो यार, मार्छ सुरेन्द्रले मलाई। यता शान्ति टोल जानुपर्ने होइन?
यो त छैन, आउँछु भनेर गरेको।
ए होइन ठिकै छ, भइहाल्छ। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ म ठ्याक्कै यहाँ चक्रपथनिर छु होइन। अनि अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 10:30 भइसकेको छ र मेरो चाहिँ फर्स्ट राइड कम्प्लिट भइसकेको छ भने अहिले चाहिँ मेरो सेकेन्ड राइड एसै भइसकेको छ होइन। अनि म चाहिँ सेकेन्ड राइड लिन जाँदैछु। अनि त्यही हो, अब आज नै दिनभरि नै राइड गर्छु अनि कति कमाइ हुन्छ कति खर्च हुन्छ लास्टमा अपडेट गर्छु। भिडियो चाहिँ अन्तिम समय हेरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला होइन। अनि प्लस हेर्नु न रेनकोटको हालत, रेनकोटको झोलै हराएर तनाव। अनि आज एकछिन दिउँसो चाहिँ माथि रेनकोटको झोला पनि बनाउन जानु छ। अनि मेरो सेकेन्ड राइड भनेको चाहिँ कता हो है, यताबाट राइड रहेछ यार, तेरिका।
हाँ
बस तपाईँ हो जानुपर्ने क्षेत्रपाटी हो चोकमै,
हाँ, चौक
यताबाट जाऊँ ल,
किधर से भी चलो भाई,
किधर से भी चलो।
किधर से भी पहुँचा दो भाई।
कता हजुरको घर चाहिँ?
यूपी मुरादाबाद।
इंडिया से हो आप?
हाँ जी।
नेपाली बोलना आता है कि नहीं आता?
थोड़ा थोड़ा समझता हूँ,
थोड़ा थोड़ा समझते हो। इधर क्या काम करते हो?
बिजनेस करता हूँ,
बिजनेस? अरे वाह, क्या क्या का बिजनेस करते हो?
टाक बटन का।
टाक बटम,
हाँ,
उसमें पैसा बहुत ज़्यादा है क्या?
पैसा नहीं होगा तो ऐसे ऐसे फिरेंगे क्या?
नहीं नहीं, मैंने पूछ लिया।
नहीं, पैसा नहीं कमेगा तो फिर इतनी दूर क्या करेंगे?
हाँ, वो भी बात है, सही है। कितना होता है महीने में?
मैं तलब देता है एक साहू और है, वो 25,000 आईसी देता है महीने का।
ए आप इधर आप काम करते हो?
बस। हाँ, मैं काम देखता हूँ।
हाँ। नहीं नहीं, आपने तो शुरू में बोला था ना बिजनेस करता हूँ,
हाँ तो बिजनेस ही तो हो गया, वो तो साहू तो वहाँ बैठा है।
उसको बिजनेस तो नहीं बोलता है ना, वो तो आप तो कामदार हो गए ना।
कामदार। मैं ओके करूँगा तो वो ओके करेगा, नहीं करूँगा तो नहीं करेगा।
हाँ, 25,000 आईसी नेपाली कितना होता?
40,000
40,000। इधर अनि इधर रेंट कौन पे करता है? साहू पे करता है कि
इधर का नेपाली देगा, इंडिया का वो देगा खर्चा, रूम भाड़ा खाना सब नेपाली देगा।
सब दे रहा है?
हाँ
तो महीना को 40,000 पूरा सेव हो रहा है।
हाँ, 5-1 हजार मेरा उठ जाता।
हाँ
बीड़ी सिगरेट तो नहीं देगा, समझ गए?
हाँ, बीड़ी खाते हो आप?
सिगरेट खाता हूँ मैं तो।
सिगरेट?
हाँ,
हाँ, वो बात भी अच्छी है। ये पठाउ का भाड़ा कौन देता है? साहू देता है कि आप देता है?
साहू देगा।
साहू देगा। अरे यार क्या लाइफ है, सब साहू देता है, साहू देता है।
हाँ, बाइक साहब इधर।
इधर इधर बिस्तारी, सरी। चप्पल से मारते हो, चप्पल से। हस्, thank you.
125को राइडमा 75 रुपियाँ भनेपछि मैले पाएँ चाहिँ 100 रुपियाँ। अर्को राइड आयो, के हो यो? है म सरप्राइज भएँ त। ल त मेरो दुईवटा राइड कम्प्लिट भयो है त। भनेपछि अघि 200 अनि कति कमाएँ म हिसाब गर्छु ल। सुरुमा 200 रुपियाँ, अब 100 रुपियाँ, 100 रुपियाँ अनि प्लस 50 रुपियाँ चाहिँ डिस्काउन्ट हुन्छ, 350 रुपियाँ चाहिँ कमाइसकेको छु। ल ठिक छ, फेरि कताको राइड लाग्छ पछि अपडेट है त।
ए अलि अगाडि रोक्दै हुन्छ ल भाइ, रोक्नुहुन्छ।
यता हुन्छ
समात्नु ल।
हुन्छ हुन्छ, हस्। 85 भयो। चेन्ज चाहिँ दिनु ल, मसँग चेन्जै छैन।
ट्राई गर्छु। खल्ती छ, खल्ती
ए हुन्छ, हल्दी छ, यहाँ हालिदिनु। स्क्र्याच गर्दा के पऱ्यो त खल्तीमा?
खल्ती चाहिँ के को
प्रोसेसै स्लो छ क्या।
पर्पस किन नआइरहेको?
एकचोटि ब्याक गर्नु त अनि फेरि गर्नु त। एकछिन पुरै फाल्दिनँ, खल्ती फाल्दिनँ। ल अब गर्नु त। तेरिका
के भएको त? पर्पस त खिचिरहेछ नि।
हजुरसँग ई सेवा केही छ? अहिले हाल्दिनँ नि त, मेरो फोटो खिचेर राख्नु, अहिले हाल्दिनँ। ल क्यामेरा फोटो खिचेर राख्नु। खल्ती ई सेवा जेबाट हाल्दै पनि हुन्छ ल, ब्याङ्कबाट हाल्दै पनि केही फरक पर्दैन, के पैसा लाग्दैन, फोन पे नै हो क्या मेरो।
के सेवा छ नि त मसँग। ब्याङ्कबाट हालिदिन्छु।
अँ हुन्छ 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 हुन्छ, हस् हुन्छ, हस् हस्, thank you.
गर्नुहुन्छ?
खल्तीको प्रपोजै आएन, यस्तै हो कि खै के हो के हो, सिस्टम मिलाउन खोज्छ एउटा चाहिँ अब सिस्टम गतिलो कसैले बनाउनु सक्दैन। यो अनलाइन पेमेन्ट नेपालमा अनलाइन पेमेन्ट लागु त ठिकै हो भएको त है, तर खै चित्त बुझ्दै छैन कि कहिले के क्र्यास भइरहेको हुन्छ, कहिले के क्र्यास भइरहेको हुन्छ, झ्याउै लाग्छ, बुझ्दा पनि रिस उठ्छ भने। ल ठिकै छ, दुईवटा तिनवटा राइड कम्प्लिट भयो होइन। अनि अब यो चाहिँ मेरो चौथो राइड, अब चौथो राइड लिन जाऊँ। जस राइडहरू चाहिँ बवाली नै आइ नै रहेछ अहिले होइन। अनि अहिले एकछिनमा चाहिँ म इनड्राइभ पनि गर्छु, पठाउ इनड्राइभ दुइटै गर्छु। ह्याङ्गो चाहिँ म गर्दिनँ, मलाई धेरैजनाले गाली गरेको ह्याङ्गो नगर नगर भनेर, अब यस्तै हो, ठिकै छ। अब बुझ्दै गएपछि त राम्रो त राम्रै थियो, तैपनि अब मैले गरिनँ ह्याङ्गो होइन केही समयको लागि। ल हाम्रो प्यासेन्जर चाहिँ यहाँ बुद्ध चोकमा हुनुहुन्छ भन्थ्यो होइन, म चाहिँ ठ्याक्कै अहिले बुद्ध चोक आइपुगेँ। यता यता यतै त होला नि दाइ अब। हजुर
नम्बर याद गरेको थिएन
हजुर हजुर
बसेँ है बाबु।
हुन्छ, बस्नु न
जा
एकैछिन है त, राइड स्टार्ट गर्छु। बिजुली बजार होइन, पुलमै हो
हजुर ठ्याक्कै तल्लो फलाम पुल नै माथि काठको पुल छ नि, ढलानको पुल। तल्लो चाहिँ बिजुली बजार त्यो धोबी खोला नै त्यसको माथिबाट छ नि, भाटभटेनी अगाडि छ नि ठ्याक्क सानो पुल के पक्की पुल हो त्यहाँ।
ल। ए ए भाटभटेनी नि, हजुर हजुर हजुर, अँ थाहा भयो थाहा भयो थाहा भयो थाहा भयो थाहा भयो।
तलको त्यो ठुलो पुल फलामको पुल नै माथिपट्टि के
गियर क्लच टाइट गरेको कस्तो हुत्ताइदिइरहेको छ क्या, हुत्ताइरहेको। कताबाट जाने चाहिँ यता भन्नु है त, कताबाट जाने?
यही बाटो हिँड्नु न।
ल इनड्राइभमा चाहिँ मेरो राइड लागिसकेको छ होइन। कतिको राइड लागेको छ भने 87 रुपिसको चाहिँ राइड लागेको छ। ल अनि यो राइड चाहिँ कहाँनिर जानुपर्ने भने चाहिँ यता छाया के अरे अल्फाबिटाबाट जानुपर्ने चाहिँ यता छाया सेन्टर भिएफएक्स है त। ल अब यहाँबाट चाहिँ टक्क लाएर राइड गइन्छ। अनि त्यसपछि चाहिँ नि फेरि त्यहाँ गएर चाहिँ म सायद खाना खान्छु होला। खाना खाएपछि अनि फेरि कन्टिन्यू राइड, केटाहरू पनि खाना खान आउँछु भन्दैछ त्यहाँनिर। अनि अब हाम्रो भेट चाहिँ खाना खानेमा है ठाउँमा केटाहरूसँग हुन्छ। अब केटाहरूलाई त्यहाँ गएर कुर्नु पर्ने होला फेरि मैले। ए प्रभु।
प्यासेन्जरले फोन गर्न थालिसक्यो। कता हो? अल्फाबेट यता हो क्या? विपसा हो, ठ्याक्कै छाया सेन्टर होइन?
हजुर,
भिएफएक्स होइन?
बुझेन।
कहाँ जानुपर्ने हो?
ए, के भन्छ?
जानुपर्ने भिएफएक्स हो कि कहाँ हो?
अँ, बिहा।
भिएफएक्स कि बाहिरको लागि हो क्या हो?
हजुर।
ए कुन ठाउँको लागि हो?
अस्ट्रिया।
अस्ट्रेलिया। ल उठ्यो, फिक्स उठ्यो। नौट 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 उठ्यो यार, मार्छ सुरेन्द्रले मलाई, सुरेन्द्रले मार्छ मलाई, सुरेन्द्रले मार्छ मलाई, मार्छ मार्छ। यहाँ रोकिदिन्छु ल, ऊ त्यहाँनिर हो हेर्नु त। अँ ऊ यहाँबाट भित्र छिर्नु न, यहाँ छाया सेन्टर देख्नुभयो? अँ यो वाला यहाँबाट यसरी जाने कि, त्यहाँ रोक्न दिँदैन क्या, त्यही भएर। 90 भयो, 90 भयो। ल राइड स्टार्ट भएर मऱ्यो मऱ्यो। हजुर लोकेसनमै हुनुहुन्छ? ए हुन्छ, एक मिनटमै आइपुगेँ है त म। हस्। ल इन्डियामा मेरो सेकेन्ड राइड पनि एसेप्ट भइसकेको छ होइन। यो राइड चाहिँ कस्तो हो भने मैले त्यहाँनिर I'm here खिच्दैछ क्या, त्यो राइड आइरहेको थियो नि त। अब मलाई कस्तो गाह्रो लाग्छ है यताबाट जानलाई, सिधा गएर भनेपछि यहाँबाट यता मार्छ सुरेन्द्र। मैले राइड यस्तो जिस्केर यस्तरी हानेको ठ्याक्कै उठ्दिरहेको क्या यो राइड। सुरेन्द्र मलाई खाना खान कुरिसक्यो, मार्छ होला हौ सुरेन्द्रले। हाम्रो प्यासेन्जर चाहिँ यहाँबाट अलिकति अगाडि है त। मार्ने भयो सुरेन्द्रले मलाई, डाइलग खाने भयो, डाइलग खाने भयो। सुरेन्द्र खाना खाने ठाउँमा पुगिसक्यो। ल प्यासेन्जरको लोकेसन त यहीँ देखाइरहेछ, खै त मान्छे त छैन, देख्दिनँ म। यता यता अलिक छिटो जान पाए चाहिँ हुन्छ मार्नु।
तिमी हो?
हजुर हजुर, तेन्जिङ होइन?
त्यो कहाँ रहेछ? ओ
बस तपाईँ हो कि उहाँ हो?
के हो? एकछिन है, तपाईँको फोन नम्बर यो होइन? 86।
ए होइन होइन, उहाँ चाहिँ हो क्या,
ए ऊ होला। ल।
त्यही भएर त मैले भने त हो नि। तपाईँ होला।
ल।
कहाँनिर हो जानुपर्ने?
हजुर हजुर।
कहाँनिर हो जानुपर्ने?
वनस्थली त्यो अजिमा छ नि, हाम्रो अजिमाको त्यो ओह्रालो झर्नु पर्दैन, त्यसकै माथि हो।
हजुर हजुर, यताबाट पुल पारिबाट जानु, सोर्खोबाट जानु।
हुन्छ हुन्छ, सडकपट्टि हुँदै पुग्छ।
ए तपाईँहरू दुईजना सँगै निस्किनु भयो अनि म त फेरि कन्फ्युज भएँ कि को हो को हो।
हजुर। यो गाडीको अगाडि ल।
यहाँनिर
हजुर, यो गाडीको अगाडि।
ल यहाँ राखिदिनु ल। कस्तो कडा घाम लागेपछि। हस् thank you. ल यो चाहिँ 65को राइड थियो होइन, योभन्दा अगाडि 90, यो 65को राइड थियो। यसमा त 100 रुपियाँ पाइन्छ। 825 रुपियाँ चाहिँ मैले कमाइसकेको छु। ल अब चाहिँ खाना खान गएन भने सुरेन्द्रले मलाई मार्छ होइन। सुरेन्द्र चाहिँ अघि पुगिसकेको छ, त्यही भएर अब म चाहिँ यहाँबाट यसरी झरेर सिधै खाना खान गएँ है त।
ल खाना खाएपछि चाहिँ मेरो फेरि इनड्राइभमा चाहिँ एउटा राइड उठेको छ, जम्मा 2.5 किलोमिटरको 100 रुपियाँ। अब लिन गएन भने राइड क्यान्सल हुन्छ। खाना खान नि 1.5 घन्टा लाग्छ यार, थट यस्तो तरिकाले पैसा कमाउँछ। भाइ म गएको। हाम्रो प्यासेन्जर कता हुनुपर्ने हो? यतातिर इनड्राइभ होइन?
कता जाँदा यतैबाट जाउँ कि लाजिमपाट भएर जाउँ कि?
जाउँ कताबाट, तपाईँ कताबाट भन्नुहुन्छ त्यताबाट लान्छु ल।
बाटो सजिलो लाजिमपाट भएर छ स्याङ्ग्राभित्र छिर्यो भने।
यताबाट नि?
हजुर, यता चाहिँ बाटो बनाउँदैछ अस्ति कहाँ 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 कहिलेकाहीँ जाम भयो भने अलिक झ्याउ हो, नत्र त बाटो एकदमै सही छ नि यता।
हजुर हजुर। स्वाङ्ग्रिलाबाट छिर्ने बित्तिकै आइहाल्यो होइन?
हजुर
यता होइन त?
हजुर
ठ्याक्कै रानीबारीमै हो?
हजुर त्यही नै।
यहाँ रानीबारीमै हो? के को लागि आउनुभयो अरे यहाँ?
हजुर भएन, यसो घुम्दा साथीसँग भेटघाट।
के को लागि आउनुभयो अरे यहाँ? ए जो सजिलो छ इनड्राइभले होइन त?
हजुर हजुर
इनड्राइभले सजिलो बनाइदेखा।
ए हजुर हो नि, धेरै त्यहाँ साथी आउँदैछ। Thank you.
हस् धन्यवाद। अर्को खाजा पुऱ्याइदिउँ क्या हो, नपुऱ्याउने खाजा होस्। ल ठिकै छ। अघि 845 जस्तो लाग्थ्यो हो, अघि 845 प्लस त्यति नै जस्तो लाग्थ्यो है त, 100 रुपियाँ भनेपछि 945 भयो ल। ल ठिकै छ, अब कताको राइड लाग्छ नि पछि अपडेट है त। लास्टै गर्मी भयो होइन, अनि मैले चाहिँ ज्याकेट खोलिदिएँ। बवाले गर्मी भयो, अब हात कालो भइ नै होस्, मलाई मतलब छैन खल्ली बल्ली। अनि मेरो चाहिँ पठाउमा राइड आएको छ है 56 रुपियाँको, धेरै पनि होइन, सानो। सायद प्यासेन्जर उहाँ बाहिर उभिएर बस्नु भएको हो कि जस्तो लाग्यो। फोन त मैले पनि गरेको छैन है, उहीँ हो कि जस्तो चाहिँ लागिरहेछ भने त यता पो क्या हो। फोन चाहिँ गरौँ। तपाईँ त बाहिर उभिरहनु भएको हो? हेर्नु त मैले हात लगाइरहेको छु। यताबाट, यता रानीबारी साइडबाट हेर्नु न। प्रभु मेरो प्यासेन्जरको आँखा त मान्नै पर्ने खालको रहेछ, चस्मा लाउनु भएको र? लगाएन त। तिमी ल रहेछ, ल रहेछ। तपाईँ हो? हुन्छ हुन्छ बस। मैले त्यहाँबाट त्यत्रो हात देखाएको, तपाईँले हातै देख्नु भएन। ठ्याक्कै गङ्गाबु चोक पारी हो। यता शान्ति टोल जानुपर्ने होइन?
यो त छैन, आउँछु भनेर गरेको
ए होइन ठिकै छ, भइहाल्छ। शान्ति टोल होइन?
हो।
गुरुजी एकछिन है, गुरुजीलाई फकाउनु पऱ्यो, नत्र फेरि गुरुजीले उडाइदिएला। मैले तपाईँलाई यता बोलाउनु लाग्थेँ कि, यता आउनु भएको भए सजिलो हुन्थ्यो है।
म यहाँ आउनु लाग्थेँ कि
कता बस्नुहुन्छ र?
म बस्ने चन्दागिरी।
चन्द्रगिरी।
अहिले यहाँ साथी एउटा दुबईबाट फर्किएको, त्यहाँ भेट्न बोलाएको हो जान्ला।
ए शान्ति टोलभित्र हो।
यहाँ त चिन्नुहुन्छ होला नि।
यहाँ अब यो 84को चुनावमै अब के के गर्छ यिनीहरूले हेर्नु।
गस योपालिको भोट कसलाई त?
अब त सबै अब जो स्वतन्त्रमा राम्रो आउँछ त्यसलाई दिन्छ हो नि।
त्यो पनि हो, स्वतन्त्रमा नि गाह्रो छ।
ल साथी यतै हुन्छ,
यतै हो।
जान्छ अलि भित्र हो, अलि अगाडि नै ओर्लिनु पर्ने।
किन फलफुल लिनलाई के हो, नेटै चल्दैन।
ल साथी thank you.
ल thank you. 90 87 100 रुपियाँ। ल फेरि राइडको वेटिङमा है त। ल मेरो फेरि पठाउमा कति भने 160 रुपियाँको राइड लागेको छ होइन। जानुपर्ने चाहिँ टिचिङ हस्पिटल। होइन मलाई त यस्तो अल्छी लागिरहेको छ नि होइन, म सायद घर जान्छु होला हौ यो राइड पछि त। निन्द्रा लाग्यो हौ मलाई। जब जब भात खाएर आएको यार, कस्तो निन्द्रा लाग्यो कि के हो के हो, म त बुझ्नै सकिरहेको छैन यार। अब म घर जान्छु होला हौ गाइजहरू, मलाई आज काम गर्न मन छैन, दिक्क लागिरहेछ। शान्ति टोल सुधार समिति भ्रमण गर्नुभएकोमा धन्यवाद। ल तपाईँलाई पनि धन्यवाद। उयो लिन जानु 1.8 किलोमिटर के हो यो? हावा हावा देखाउँछ कि साँच्चीकै हो? साँच्चीकै हो त यार। ल कहाँ जानु छ हौ, मर्रछ है। लिन जानु 1.7, अहिले यहीँ नजिकै जस्तो देखाइरहेको थियो त हौ म्यापले त। अहिले त किन यत्रो टाढा त नि? पिकअप बोनस हालेछ त, हालेर 13 रुपियाँ हालेर ल ठिक छ, केही भएन होइन। अब पिकअप बोनस हालेको छैन भने त फाइदा हुँदैन क्या, लिन गएको कामै हुँदैन क्या। ल ठिकै छ, अब यो राइडपछि चाहिँ म घर जान पनि सक्छु होइन। त्यो चाहिँ अब वहाँ पुगिसक्दाको हालत के हुन्छ, कस्तो हुन्छ स्थिति भनेको त्यसमा थाहा हुन्छ होइन। कस्तो अल्छी लाग्यो आज मलाई काम गर्न, आज काम गर्ने मुडै छैन हौ, दिन हेर्न कस्तो भएको क्या। अरे यार यो राइडले मलाई यस्तो घुमाइसक्यो नि होइन, अब म यो राइड आफै क्यान्सल हानिदिन्छु, मलाई रिस उठ्यो, अब म कामसाम गर्दिनँ, मलाई झोक चल्यो यार। रिसै उठिसक्यो, कस्तो घुमाएको, कत्रो घुमिसक्यो म यो राइड लिएर। अनि गुगल म्यापले मलाई न्यु खोज्यो कि के गरे यो? अहिले म अब यहाँ सिधै घर जान्छु, यो राइड यो लोकेसन भेटेन म सिधै घर जान्छु। कस्तो घुमाएको यार गुगल म्यापले, कत्रो घुमाइदिएको हौ, छ्या झ्याउै लागिसक्यो यार घुमाएको देखेर यार। मरे पुग्यो जस्तो छ बल्ल बल्ल बल्ल। कति किलोमिटर आयो म यो राइड लिनलाई? शान्ति टोल भएको मान्छे कताबाट घुमेर कहाँ आइपुग्यो कहाँ आइपुग्यो, अझै मिल्दैन जस्तो छ। यहाँबाट लेफ्ट मिल्न भने सिधै क्यान्सल अनि घर टप। यस्ता अब यार कत्रो घुमाएको हौ। ल राइट चाहिँ यो डाँडाबाट आएको हो होइन, यहाँबाट आएको हो, यो घरबाट हुनुपर्छ, होइन भने क्यान्सल। खै त म त मल्टिभेन्यूमा होइन नि, तपाईँले जहाँनिर लोकेसन राख्नु भएको छ त्यहाँनिर हो नि फेरि म त। तपाईँ हो? अँ भयो भयो भेट्यो।
टिचिङ हस्पिटल है। हजुर, 22 नै होला सायद,
हेर्नु न,
तपाईँ होला जाऊँ न। हो हजुर हो।
बुहारीको नम्बर थियो।
यताको त बाटै के हो के हो,
अब तपाईँ त भुलेर कता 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 पुग्यो रे,
अब बाटोले त्यतैबाट देखायो त मेरो के दोष। दह्रो घुम्यो दह्रो घुम्यो,
घुमेर तपाईँ फर्केर नि गयो रे, बुहारी हेरिरहेछ।
झन्डै क्यान्सल हानिदिएको मैले, झन्डै क्यान्सल हानिदिएको मैले।
हजुर ए
ए प्लटिङको यो पहिला प्लटिङ थियो होला यो बाटो, त्यो कता कता देखाउँदो रहेछ क्या।
के थाहा खोइ, हामी आएको त यो पालि मात्रै हो।
कता यो पालि मात्रै आउनुभयो? ए हजुर, घर चाहिँ कता?
नुवाकोट खोलेको
नुवाकोट। ए नजिकै रहेछ त।
तपाईँहरूको त?
मेरो चितवन। हस्पिटल बिरामी भेट्न जान लाग्नुभयो क्या?
अँ बिमारीलाई।
बिरामी बिरामी आजको तालले त मै बिरामी होला जस्तो छ।
हजुर
ए आजको दिनले त मै बिरामी होला जस्तो छ क्या, अल्छी लाग्दो दिन।
किन के हो तपाईँको थाहा?
मेरो थर
अँ तपाईँ फेरि बुद्ध भगवान्को ऊ छ,
किन मान्नु मिल्दैन र?
मिल्छ हो, कोहीले मान्दैन नि,
अनि महादेव, यहाँ त महादेव पनि छ नि
दुधुरे राख्नु त
होइन त?
ऊ हुन्छ नि भगवान्को पनि।
म सबै धर्म मान्छु, मलाई सबै धर्म एउटै लाग्छ। को हो फेरि यो हेर्दै गयो त मलाई। आमा यहाँ रोकिदिन्छु ल, त्यहाँ जान दिँदैन।
दिँदैन।
ल म घर जाऊँ कि नजाऊँ? आमा 160 भयो ल,
हजुर साथी त छैन।
160 भयो भनेको त 160 त छैन भनेर छोडेर हिँडिदिएर यार। त ठिक छ होइन त? कति उठ्याएको छ हाँसोल्टी? कति उठ्याएको छ यहाँ? कति उठ्याएको छ भने क्या पैसा? 150 मात्रै दिएर गयो। भाइ यहाँ नबस, ट्राफिकले झ्याउ गर्छ। ठिकै छ, केही फरक परेन। अब म घर जान्छु यार, मलाई आज काम नगर भने जस्तो छ होइन। दिन पनि त्यस्तै त्यस्तै अल्छी लागिरहेछ है, निन्द्रा लागिरहेछ। आज त कस्तो मलाई निन्द्रा लागिरहेछ हौ, किन हो? एकछिन म त्यहाँ चक्रपथसम्म अनलाइन बस्छु, हेरौँ राइड आयो भने गर्छु, नत्र घर जान्छु। ए अल्छी लागिरह, फेरि के को फेल हो यो? नआइज राइट, नआइज है, नआइज है, म घर जान्छु। ल मैले आज पैसा कमाएको छैन होइन। कति कमाएँ? 100 रुपियाँ, अनि त्योभन्दा अगाडि 160 रुपियाँ, 150 रुपियाँ भनौँ न। अब 1255 रुपियाँ कमाएछ। अब म घर जान्छु, 3:30 भयो, घर गएर सुत्छु होइन। अनि भोलि बिहान जतिखेर उठ्छ राइड हान्छु। अब मोबाइलमा अलार्म सलार्म पनि केही लाउँदिनँ, यत्तिकै गरेर सुत्दिन्छु। काम गर्न मन छैन आज, मलाई अल्छी लागिरहेछ। अनि सायद यो भिडियो चाहिँ एडिट गर्छु होला गएर, अनि भिडियो एडिट गरेर सकिने बित्तिकै गएर सुत्छु। अनि जतिखेर भोलि बिहान बिउजिन्छ नि राइड हान्छु है त। ल अनि तपाईँहरूलाई अब आजको भिडियो त खासै मन परेन होला सायद होइन। के लाग्यो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ टुङ्गाउनु चाहे। हस् त, thank you and bye bye.